नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म कमला उप्रेती। सुरुमा मुख्य समाचार। मार्च 8 115 अन्तर्राष्ट्रिय नारी दिवस। राज्यका सबै तहमा 50% सहभागिता सुनिश्चित गर्न माग। अधिकांश श्रमिक महिला साँझ बिहानको जोहो गर्न व्यस्त।
सरकारले गरेको रोजगार दश घोषणाको छैन अत्तो पत्तो। 7 महिनामा करिब 4 लाखले लिए वैदेशिक रोजगारीको लागि श्रम स्वीकृति। सरकार सम्मेलनको तयारीमा।
विद्यालय शिक्षा ऐन जारी गर्न दबाब दिँदै काठमाडौँको सडकमा उत्रिए शिक्षकहरू। विगतमा सरकारसँग भएका सबै सहमति सम्बोधन हुनुपर्नेमा जोड।
संवैधानिक इजलासले आफ्नो दायित्व पूरा गर्न नसकेको तालुकदारहरूको गुनासो। तत्काल निरूपण हुनुपर्ने खालका मुद्दाहरूको समेत फैसला हुन नसकेको तर्क।
सरकार नयाँ बजेट बनाउन व्यस्त। मन्त्रालयगत छलफलपछि केही दिनै संसदमा प्री बजेट छलफल हुँदै। विगतको भन्दा फरक हुनेमा आम नागरिकलाई छैन विश्वास।
रुसमाथि थप नयाँ प्रतिबन्ध र कर लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको धम्की। युक्रेनमा निरन्तर आक्रमण गरिरहेको कारण रुसी बैंक सहितमा प्रतिबन्ध र नयाँ कर लगाउने।
र नेपाल क्रिकेट संघ क्यानले सन् 2025 को वार्षिक क्यालेन्डर सार्वजनिक गर्यो। नेपाली सिनियर पुरुष टोलीले युएमा टेस्ट राष्ट्रसँग T20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्ने।
अब समाचार विस्तारमा। मार्च 8 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस हरेक देशका महिलाहरूले यस दिनलाई हर्षोल्लासको साथ मनाउने गरेका छन्। नेपालमा पनि यो दिवस विभिन्न कार्यक्रमहरूको आयोजना गरी मनाइएको छ। तर यो दिवस मनाइरहँदा नेपालका अधिकांश श्रमिक महिलाहरूलाई यस बारेमा थाहा नै छैन। एक रिपोर्ट।
सबै महिला तथा बालिकाको लागि अधिकार, समानता र सशक्तिकरण भन्ने नाराका साथ संसारभर विभिन्न कार्यक्रम गरेर आज 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइएको छ। दिवसका अवसरमा सरकार र राजनैतिक दलका महिला संगठन लगायतले विभिन्न कार्यक्रमको आयोजना गरे। तर ज्याला मजदुरी गरेर परिवार र आफ्नो गुजारा चलाउने राजधानीकै धेरै श्रमिक महिलाले यो दिवसको आभास समेत गर्न पाएनन्। मजदुरी गरेरै दिन बिताउने धेरै महिलाहरूलाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस अर्थात् नारी दिवसबारे कुनै ज्ञान छैन। दिनभरि काम गरेपछि मात्र साँझ 1000 रुपैयाँ हात पर्छ र परिवारलाई साँझ बिहान हातमुख जोड्न हुन्छ भन्ने बाहेक 8 मार्च भनेको के हो भन्ने थाहा नै नभएका धेरै महिलाहरू हाम्रै समाजमा छन्।
हामीलाई खै नारी दिवस भनेको त्यति थाहा छैन। हामीले त्यति नारी दिवस मान्दा नि मान्दैन, त्यही भएर थाहा नभएको। बाध्यता के गर्नु, घरमा अब काम नगरी हुँदैन, काम गरेर खानुपर्छ, अनि दुःख नगरी हुँदैन, त्यही हो। अब पाउँछ अनि त्यही लाने, अब त्यसैले अब परिवार पाल्नुपर्छ, त्यही खाने। अब
कति पाउनुहुन्छ आजको?
आज 1000।
1000?
हजुर।
कतिजना बस्नुहुन्छ नि काठमाडौँमा तपाईँ?
काठमाडौँमा छ हाम्रो परिवार सबै।
कतिजनाको?
बुढो छ, बच्चा छ।
अनि घरमा कमाउनेको तपाईँ मात्रै हो?
म मात्रै हो। पिरै हुन्छ, एकजनाले गर्नुपर्छ, काम छैन भने त्यस्तै हो, पिरै हुन्छ, बुढो सक्दैन काम गर्न, त्यस्तै हो। दुःख लाग्यो के गर्नु, अब काम नगरी खानु पाउँदैन। शनिबार होस् कि अब हप्तै महिनै गर्नुपर्छ, वर्षै। छैन, अब कामकै मात्र हो। अब
महिलाका लागि भनेर बनेका नीतिबारे पनि उनीहरूलाई जानकारी छैन भने मतलब पनि छैन, किनकि काम गरेमा साँझ खाना खान पाइन्छ, नभए भोकै बस्नुपर्ने अवस्था आउँछ भन्ने उनीहरूले बुझेका र भोगेका छन्। महिलाहरूको सामाजिक, राजनैतिक, आर्थिक जीवन परिवर्तनमा धेरै हदसम्म भूमिका खेलेको बताइने यो दिवसले श्रमिक तथा आम महिलाहरूको जीवनमा भने अझै पनि उल्लेख्य प्रभाव पार्न सकेको देखिँदैन।
काठमाडौँ आएको त भइसक्यो 15-16 वर्ष।
यस्तै काम गरेर बस्नुहुन्छ कि काम गर्नुहुन्छ?
आदेखि यस्तै हो।
अनि तपाईँलाई नारी दिवसको बारेमा थाहा छ?
थाहै छैन, आज नारी दिवस हो कि के हो भने पनि थाहै छैन।
किन कसैले पनि आज नारी दिवस हो, तपाईँहरू यसो आज दिन हो भनेर कसैले भन्दैनन्।
मलाई त थाहा, कसैलाई थाहा त छैन, कसैले भनेकै छैन।
आज 1000 त्यति
1000 रुपियाँ दिनुहुन्छ दाइले।
आज पाउनुहुन्छ है?
बेलुका दिनु। अब त कहाँबाट आउनु नि, कमाए छ, कमाएन भने छैन। के गर्नु अब, आफ्नो आफ्नो मान्छे तान्छन्, गरिबीलाई कसले हेर्छ त, कसैले हेर्दैन। अब लागे पनि के गर्नु दाइ, खान पर्यो न, कमाए कसले देला, त्यही त हो नि। आज लग्यो आज खायो, त्यही त हो।
भनेपछि नारी दिवसको बारेमै थाहा छैन
कहिले हो के हो भने थाहा, अहिले आज त थाहा छैन।
महिला अधिकार, महिला सशक्तिकरण र समानता आदि सवालहरू अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका विषयहरू हुने गरे पनि आम सर्वसाधारण महिला समुदाय र तिनले भोगिरहेको वास्तविक पीडाको सम्बोधन कुनै पनि महिला दिवसले सम्बोधन गर्न सकेको भान दूरदराजका महिलाहरूले पनि गर्न पाएका छैनन्। राजधानीका कुनै तारे होटेल या दुई तीनजना अभियन्ता नामक घटकहरूले चोकमा बसेर भाषण गर्दैमा आम महिलाका साझा समस्याको समाधान भइहाल्छ भन्ने मान्न सकिँदैन। महिलाबारे बनेका सरकारी नीति नियम र कानुनबारे आम नागरिकलाई सुसूचित बनाउने प्रतिबद्ध निकाय नहुँदा र पितृसत्तात्मक पुरातनवादी सोचका कारण महिलाका वास्तविक समस्याको समाधान हुन नसकेको हो कि यस विषयमा सम्बन्धित निकायको बेलैमा ध्यान जान सकोस्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीको साथमा अर्जुन धामी, काठमाडौँ।
मार्च 8 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस विश्वभरकै महिलाहरूको हकहितको लागि भन्दै विभिन्न कार्यक्रम गरी अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउन थालिएको पनि 115 वर्ष भइसकेको छ। 1779मा पहिलो पटक जुन उद्देश्यको साथ विद्रोह सुरु भई 1911मा अन्तर्राष्ट्रिय दिवसको रूपमा स्थापित भएर हालसम्म मनाइँदै आएको छ। त्यो विद्रोहले अहिलेसम्म कति उपलब्धि हासिल गर्न सक्यो? एक रिपोर्ट।
जहाँ शोषण हुन्छ त्यहाँ सङ्घर्ष हुन्छ र जहाँ दमन हुन्छ त्यहाँ विद्रोह पनि हुन्छ। पितृसत्तात्मक शासन व्यवस्था, श्रममा विभेद, असमान हक अधिकारका विरुद्धमा इतिहासदेखि नै महिलाहरूले विद्रोह गर्दै आइरहेका छन्। 18औं शताब्दीमा बेलायतको औद्योगिक क्रान्तिले उद्योग धन्दा र पुँजीको विकासमा तीव्रता ल्याएसँगै कल कारखानामा श्रमिकको माग बढ्दै गयो, जसका कारण महिलाहरूलाई पनि घर बाहिरको काममा लगाउन थालियो। तर उनीहरूलाई दिने तलबमा कम र कामको अवधि पुरुषको तुलनामा बढी राखेर विभेद गरियो। यस विरुद्ध विद्रोह भयो सन् 1779मा। बेलायतकी महिला मेरी ओलस्टोनक्राफ्टले महिला अधिकारको बारेमा आवाज उठाउँदै राज्य संयन्त्रमा महिलाको समान अधिकारको माग गरिन्। उनको यो कदमको पक्ष र विपक्षमा बहस सुरु भए पनि उनी निरन्तर अभियानमा अडिग रहिन्। यसको ठिक 10 वर्षपछि पेरिसका श्रमजीवी महिलामा मेरीको अभियानको प्रभाव पर्न थाल्यो। उनीहरू चरम महँगीको विरोधमा जुलुस र धरना गर्न थाले। त्यसपछि बिस्तारै शोषण विरुद्ध सिंगो युरोपभरि नै औद्योगिक श्रमिक क्रान्तिको आँधी नै आयो। पुनः 8 मार्चकै दिन अमेरिकामा श्रमिक महिलाहरूले कार्य समय कम गर्नुपर्ने मागसहित आन्दोलनमा उत्रिँदा उनीहरूको एकता र सहकार्यले राष्ट्रिय सीमा नै नाघ्यो र सन् 1864मा पहिलो पल्ट अन्तर्राष्ट्रिय श्रमिक संघ गठन पनि भयो। तर पनि महिलाहरूलाई सोचे जस्तो सफलता प्राप्त नभएपछि सन् 1897 मार्च 8 का दिन क्लारा जेटकिनको नेतृत्वमा श्रमिक महिलाहरूले उचित पारिश्रमिकको माग गर्दै न्युयोर्कमा प्रदर्शनमा उत्रिएका छन्। यो क्रम अगाडि बढ्दै जाँदा क्लारा जेटकिनकै नेतृत्वमा 1907 मार्च 8मा आएर जर्मनीको स्टुटगार्टमा समाजवादी महिलाको पहिलो अन्तर्राष्ट्रिय सम्मेलन गरी श्रमिक महिला संघको स्थापना त भयो, तर 1908 मार्च 8मा न्युयोर्कमा श्रमिक महिलाले मताधिकार पनि पाउनुपर्छ भनी पुनः प्रदर्शन गरे। त्यसको ठिक 2 वर्षसम्म 17 देशका श्रमिक र राजनीति महिला प्रतिनिधिका साथै फिनल्यान्डमा पहिलो पटक निर्वाचित भएका 3 जना महिला सांसदसहित झण्डै 100 जना समाजवादी महिलाको बीचमा दोस्रो अन्तर्राष्ट्रिय महिला सम्मेलन आयोजना गरियो। यही सम्मेलनमा समानताका पक्षपातीबीच ऐक्यबद्धता दिवसको रूपमा मार्च 8लाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा मनाउन क्लारा जेटकिनद्वारा राखिएको प्रस्ताव एक मतले पारित भयो। सन् 1911बाट यस दिनलाई विश्वभर समानताको आन्दोलनको रूपमा मनाउन थालियो। तर नेपालमा भने अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसलाई आम नागरिकको तहमा मनाउन थालिएको 4 दशक मात्रै भयो। त्यसो त मार्च 8लाई नेपालमा पहिलो पटक विक्रम सम्वत 2017मा धनकुटाका केही शिक्षिकाले आइमाई दिवसको रूपमा मनाएको पाइन्छ। तर 2037 सालमा अखिल नेपाल महिला संघको पुनर्स्थापना भएपछि मार्च 8को विश्व इतिहासको मर्मसँग सामिप्यता राख्ने गरी देशव्यापी रूपमा हरेक वर्ष यसलाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा मनाउन थालियो। त्यसो त राजनीतिक सहभागिता, पैतृक सम्पत्तिमा समान हक, घरेलु श्रमको गणनाको संवैधानिक प्रावधान, शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा विशेष व्यवस्था, मातृत्व संरक्षण सम्बन्धी सेवामा विस्तार, आफ्नो शरीरमाथि आफ्नो अधिकार लगायतका विषयमा कानुनी रूपमा नेपाली महिला अधिकारयुक्त बन्दै गएका छन्। तर सामाजिक रूपमा महिलाका विषयमा आएको चेतना परिवर्तनमा भने गर्व गर्न सक्ने अवस्था अझै बनेको छैन। यसर्थ समाजमा हिजोसम्म विविध कारणले सीमान्तकृत गरेका महिला लगायतका समुदायले आफूभित्रको आत्मविश्वास र आवश्यक सिप अनि राजनीतिक रूपमा वैचारिक स्पष्टता र गतिशीलताका पक्षलाई सुदृढ गर्न जरुरी छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सोढीले महिलाको सम्मान नहुने घर नरक सरह हुने टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँमा 115औं अन्तर्राष्ट्रिय महिला दिवस मूल समारोहलाई सम्बोधन गर्दै मन्त्री सोढीले महिलाको सम्मान नहुने घर नरक सरह हुने टिप्पणी गर्नुभएको हो। उहाँले पुरुष र महिलामा कानुनी रूपमा हुने कुनै विभेद नभए पनि व्यवहारिक रूपमा अझै कायम रहेको जिकिर गर्नुभयो।
जुन घरमा महिलाको सम्मान छैन, आदर छैन, त्यो घर नरक हो। त्यो घरमा कहिले पनि श्री हुन सक्दैन, लक्ष्मीको वास हुन सक्दैन। तर यो पनि ध्यान राख्नुपर्छ, हाम्रो छोरी रानी, अर्काको छोरी नोकरानी, त्यो कुरा गर्नु हुँदैन।
राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष बहादुर मगरले विवाह गर्न पाउने उमेर घटाउने नघटाउने भन्ने बारेमा अध्ययन गर्ने बताउनु भएको छ। उहाँले समाजमा भइरहेको बाल विवाहले पनि दुर्घटना निम्ताइरहेको बेला विवाहको उमेर घटाउन सुझाव आएको उल्लेख गर्नुभयो। आयोगले 7वटै प्रदेशमा अध्ययन गरेर सरकारलाई यस बारेमा सुझाव दिने अध्यक्ष मगरले बताउनुभयो।
तर हामी कहाँ पनि के उजुरी पनि आएको छ भनेदेखि निवेदन पनि आयो भने होइन है, यो उमेर त घटाउनु हुँदैन, व्यवहारिक उमेर घटाउनु हुँदैन, महिलाको स्वास्थ्यको लागि पनि दृष्टिकोणबाट हेर्नुपर्छ भन्ने कुरा पनि आइरहेछ। योभन्दा यो सबै कुरालाई विचार गरेर हामीले के पनि एउटा गरेका छौँ भनेदेखि एउटा नेसनल इन्क्वायरी गर्ने, एउटा चाहिँ राष्ट्रिय चाहिने जाँच गर्ने। के हो भन्दाखेरि के हो भनेदेखि बाल विवाहको अवस्था के हो, त्यसमा चाहिँ कुन किसिमबाट उमेर घटाउनु हुन्छ हुँदैन, अथवा महिलाको स्वास्थ्यमा कस्तो असर पर्छ, यो सबै कुराहरू हेरेर एउटा चाहिँ हेरेर हामी अघि बढौँ भन्ने कुराले हामीले चाहिँ एउटा राष्ट्रिय जाँच के उ गर्ने भन्ने लागेका छौँ। त्यसमा चाहिँ हामी अघि बढिरहेका छौँ र त्यो चाहिँ हामी गर्छौँ र साथै प्रदेशमा चाहिँ हामी लागेर हेरेर त्यसको निचोड पुगेर हामी सरकारलाई चाहिँ हामी सुझाव दिन्छौँ भन्ने कुरा चाहिँ म यहाँहरूसँग राख्न चाहन्छु।
उपसभामुख इन्दिरा राणाले महिलाहरू एकताबद्ध भए मात्रै समाज परिवर्तन हुन सक्ने दोहोर्याउनुभयो। उहाँले ठूला कुरा गरेर भन्दा अनुशासित भएर काम गर्नुपर्नेमा जोड दिनुभयो। सामाजिक, आर्थिक, राजनीतिक रूपान्तरणको कुरा गर्ने तर समयमै राजनीतिक खेल खेल्ने प्रवृत्तिले कहिले परिवर्तन हुन नसक्ने उहाँले बताउनुभयो।
हामीले ठुलो ठुलो कुरा गर्नुभन्दा पनि हामी अनुशासित हुनुपर्छ। टाइमलाई हामी समात्न सकेनौँ भने हामी कहिले पनि पुग्न सक्दैनौँ। महिलाले महिला एकबद्ध, नारी एकबद्धता हुनु पर्यो, अनि मात्रै यो समाज परिवर्तन हुन्छ। हामी सामाजिक रूपान्तरको कुरा गर्छौँ, हामी आर्थिक रूपान्तरको कुरा गर्छौँ, हामी राजनीतिक रूपान्तरको कुरा गर्छौँ, तर हामी खेल खेल्छौँ, कहिले पनि परिवर्तन हुँदैन। हाम्रा त्यस्ता के अरे जसले नारी दिवस सुरुवात गरे, जसो क्लारा जेटकिनले जुन श्रमिक महिलाको नेतृत्व लिएर 1889मा 8लाई हामीले बिर्सिनुहुन्न। त्यस्तै गरेर डेनमार्कमा पनि श्रमिक महिलाहरूले नै साम्यवादी महिलाहरूले गरेको उहाँहरूलाई बिर्सिनु भएन, योगमायालाई बिर्सिनु भएन।
राष्ट्रिय सभा उपाध्यक्ष विमला घिमिरेले संविधानमा लेखिएका कुराहरू अक्षरंश पालना भए मात्रै सबैको हक र अधिकार सुनिश्चित हुने तर्क गर्नुभयो। उहाँले कानून बनाउनको लागि अगाडि भए पनि कार्यान्वयनमा पछि परेको बताउनु भएको छ। संविधानले राष्ट्रपति वा उपराष्ट्रपतिमा महिला एकजनाको व्यवस्था गरेको भए पनि शब्दमा अपव्याख्या गरिएको औलाउनुभयो।
संविधानमा र कानुनमा लेखिएका कुराहरूलाई ती हिजोका अभ्यास र कतिपय व्यवहारमा लागू हुँदाखेरि कसरी लागू गर्ने भन्ने कुराहरू सम्बन्धित निकायमा सम्बन्धित प्रतिनिधिको पनि हातमा हुँदो रहेछ। त्यसलाई सही ढङ्गले व्याख्या गर्ने या त्यसलाई बेठिक ढङ्गले व्याख्या गर्ने भन्ने पनि हुँदो रहेछ। त्यसैले यस्ता कुराहरूमा समेत कानुनी हिसाबले त्यसलाई कानुनलाई कसरी लागू गर्ने भन्ने कुरा समेत तपाईँ हाम्रा हातमा छ। हामी जुन जुन ठाउँमा अहिले जिम्मेवारीमा छौँ, एउटा त्यही महिला आन्दोलनको इतिहासले महिला आयोग निर्माण भएको छ, महिला मन्त्रालय निर्माण भएको छ, त्यहाँ विभिन्न काम गर्ने क्षेत्राधिकारहरू छन्। त्यसैले म त्यो क्षेत्रमा बसेर काम गर्ने, हामी कानुन निर्माणको थलोबाट पनि हामीले विभिन्न खालका प्रस्तावहरू अगाडि बढाइरहेका छौँ।
उपाध्यक्ष घिमिरेले सबै मिलेर संघर्ष गरे मात्रै अधिकार सुनिश्चित हुने जिकिर गर्नुभयो।
115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा प्रदर्शन भएको छ। शनिबार काठमाडौँको माइतीघर मण्डलामा अखिल नेपाल महिला संघ क्रान्तिकारी, अखिल नेपाल महिला संघ, अखिल नेपाल महिला संघ समाजवादी, नेपाल समाजवादी महिला संघ, अखिल नेपाल महिला संघ क्रान्तिकारी लगायतका संघ संस्थाहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले बेपत्ता योद्धाहरू सार्वजनिक गर, समान कामको समान ज्याला लागू गरौं, रिङ्कु कुमारी सदाको बलात्कारीलाई फाँसी दे, भ्रष्ट सरकार मुर्दाबाद, महिलामाथि हुने सबै खाले हिंसा विरुद्ध संघर्ष गरौं, राज्यका सम्पूर्ण संरचनामा 50% महिला सहभागिता सुनिश्चित गरौं, लैङ्गिक हिंसा र दुर्व्यवहार छैन हामीलाई स्वीकार, हामी सबैको प्रतिबद्धता, लैङ्गिक हिंसा अन्त्यको लागि ऐक्यबद्धता लगायतको नारा र प्लेकार्ड बोकेर प्रदर्शन गरेका छन्।
मध्य प्रदेशको राजधानी जनकपुर धाममा अन्तर्राष्ट्रिय नारी दिवस मनाउँदै गर्दा नेतृत्वमा पुग्नको लागि महिलाहरूले पहिला घरबाट मुक्ति पाउनुपर्ने सचेत महिलाहरूले टिप्पणी गरेका छन्। शनिबार मध्य प्रदेशको जनकपुर धाम उपमहानगरपालिकामा विभिन्न कार्यक्रम गरे अन्तर्राष्ट्रिय नारी दिवस मनाइएको हो। समाजमा पुरुष समान अधिकार खोजे पनि महिलाहरू घरमै शोषणमा पर्ने गरेको अभियन्ताहरूले टिप्पणी गरेका छन्। उच्च ओहदामा पुगेका महिलाहरू पनि पुरुष सत्तात्मकै कारण राज्य र घरको दोहोरो बोझ बोकेर हिँड्न बाध्य भएको उनीहरूको भनाइ छ।
अखन जे देखै छियै घरमे महिला सबके मतलब बहुत ज्यादा चुनौती छै कि महिला सबके घरसँ बाहर निकलऽके लागि भी मतलब बहुत कठिन छै, बाटो घाटो चलऽमे कठिन छै। आ ओकर बाद अखन जे भर्खरे एकटा हमसब न्यूज देखने छलियै, संगीता मिश्रा जे सचिवमे नियुक्ति भेल छलै, हुनका देखियौ पछाड़ी पारि कऽ एकटा पुरुषके ओहिमे राखि देलकै। इहो अपना सबके ई मधेशे प्रदेशके ई महिला है से कहि कऽ मधेश प्रदेशके एकदम से पछाड़ी पारि देने है। मधेश प्रदेशके महिला सब मतलब अगाडि बढ़ू चाहै छै तऽ ओकरा बढ़ऽके लागि मतलब नहि दऽ रहल छै।
र आज यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस हो खास गरेर, तर हामी महिला दिवस भनेर मनाइरहेछ। र यो अहिलेको परिवेश हेर्दाखेरि 115औं अन्तर्राष्ट्रिय महिला दिवस भएको कारणले हाम्रो महिलाहरूलाई थुप्रै चुनौतीहरू छ। इभेन कि घरबाटै त्यो चुनौती हामीले सामना गर्दै आफ्नो पेसागत, आफ्नो यो सामाजिक मान प्रतिष्ठाका साथमा त्यो चुनौतीलाई सामना गर्दै हामी आज महिला हौँ र महिलाको हक अधिकार हाम्रो राज्यले, हाम्रो समाजले र हाम्रो घर परिवारले पनि सुनिश्चित गर्नुपर्छ।
अनि महिला अन्तर्राष्ट्रिय दिवस के दिन तऽ छै, तर महिलाके अभी भी अधिकार पाबऽके लागि अति गाह्रो छै, अति चुनौती छै जे कह नहि सकै छी। हमरो इच्छा छै, तर चुनौती एते छै जे हम करऽ नहि सकै छी, बाजऽ नहि सकै छी, अपन अधिकार पाबऽ नहि सकै छी, एते गाढ़ो छै। तर छै तऽ महिला अन्तर्राष्ट्रिय दिवस होइ छै महिलाके लागि, तर कुछ पाबऽ नहि सकै छी।
महिलाके लेल बहुतो चुनौती छै। अखनो पूरा घर परिवार सारा जिम्मेवारी जे कहियौ तऽ महिलेके काँध पर छै।
बाल बच्चा से लऽ कऽ सासु ससुर से लऽ कऽ हरेक चीजमे तऽ ओ चाहितो चाहितो पढ़ल लिखल एकटा होइतो मतलब आगू नहि बढ़ि सकै छै कि से छै। आरो ओहिके लेल हमसब अपने एकटा गृहिणी छी, लेकिन हमसब अपने जँ आगू बढ़बै तऽ हमर बाल बच्चाके सेहो हम आगू बढ़ा सकै छी आ सब चीजमे कऽ सकै छी, तेना हमरा बुझाइए।
महिला दिवसको अवसरमा मात्र नभई महिला सशक्तिकरण र जागरणका लागि विविध कार्यक्रमहरूको आयोजना सरकारी स्तरबाट हुनुपर्ने महिलाहरूको माग छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जनतालाई आश देखाउन नीति तथा कार्यक्रम, बजेट र मन्त्रालय मार्फत कार्यक्रम घोषणा गर्ने तर कार्यान्वयन गर्न बिर्सने प्रवृत्ति पछिल्ला वर्षहरूमा उदाङ्गो हुँदै गएको छ। कृषि दशक, रोजगारी दिवस यसको पछिल्ला उदाहरण भएका छन्। रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारी घटाउन भन्दै आर्थिक वर्षको सुरुमै आन्तरिक रोजगार दशक घोषणा गर्यो, तर पर्याप्त गृह कार्य नै नगरी दशक घोषणा गरिदिया कार्यान्वयनको सुरसार नै भएको छैन।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चालु आर्थिक वर्षमा आन्तरिक रोजगार दशक घोषणा गर्यो। दिगो आर्थिक वृद्धि र गरिबी न्यूनीकरण गर्ने भनेर मन्त्री स्तरको निर्देशक समितिले घोषणा अनुमोदन गर्यो। घोषणा गरेको 7 महिनामा मन्त्रालयले आन्तरिक रोजगार दशकको कार्यान्वयनका लागि सहज हुने गरी रणनीति बनाउने गृह कार्य गरिरहेको भन्न थालेको छ। रोजगार मन्त्री वैदेशिक रोजगारीको विकल्प आन्तरिक रोजगार नै हो भनेर स्वीकार्छन्। यसका लागि रोजगार सम्मेलन गरिनेछ।
हामी आफैले जुन किसिमको भाष्य निर्माण गरेका छौँ कि मुलुकमा अब अहिले यति ज्यादा चाहिँ नि मुलुक खाली हुन थाल्यो, जम्मै चाहिँ यहाँका चाहिँ प्रोडक्टिभ युवाहरू बाहिर जान थाले, देशमा कहीँ केही छैन, केही हुँदैन, सबै विदेश गयो, मुलुक खाली भयो भन्ने खालको एउटा भाष्य निर्माण भइरहेको छ। यो अवस्थामा चाहिँ नि अब यो भाष्यमै हामीले गीत गाएर हिँड्ने हो कि अब यसको विकल्प के छ भने खोज्ने हो त्यहाँनिर। त्यसैले महत्त्वपूर्ण विषय के भने अहिलेको अवस्थामा वैदेशिक रोजगारको विकल्प भनेको आन्तरिक रोजगारै हो, अर्को केही उपाय चाहिँ छैन।
यसको अर्थ यो रोजगार दशकको घोषणा हचुवाको भरमा गरिएको हो। आन्तरिक रोजगार दशक सफल बनाउन कुन कुन क्षेत्रमा रोजगारीका अवसर छन्, भएका उद्योगमा कस्तो जनशक्ति चाहिएको छ भन्ने विषयमा आन्तरिक अध्ययन बल्ल हुने तर्खर हुँदैछ। यी सबै तयारी नगरिकनै जनतालाई रिझाउन आन्तरिक रोजगार दशक घोषणा भएको रहेछ। त्यस्तै वैदेशिक रोजगारीबाट फर्किएका युवालाई कसरी देशमै टिकाउन सकिन्छ भन्ने विषयमा पनि मन्त्रालयसँग अहिलेसम्म कुनै खाका नै छैन। सरकारले आन्तरिक रोजगार दशक घोषणा गरेकै वर्षको 7 महिनामा करिब 4 लाखले वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका छन्। सरकारले एकातर्फ आन्तरिक रोजगार प्रवर्धनको नीति लिएको छ, अर्कोतर्फ वैदेशिक रोजगारीमा जानेको संख्या दिन प्रतिदिन बढिरहेको छ। आन्तरिक रोजगार संकुचन हुँदा वैदेशिक रोजगारी फस्टाइरहेको छ। घरेलु अर्थतन्त्र सुदृढ पारेर आन्तरिक रोजगारी प्रवर्धन गर्ने वार्षिक बजेट मात्र नभएर आवधिक योजनामा लक्ष्य लिएको तर व्यवहारमा कार्यान्वयन फितलो छ। सरकारले रोजगारीका लागि वर्षमा करिब 7,000 विज्ञापन गर्छ। त्यसमा 5 लाख भन्दा बढीको आवेदन पर्ने गरेको सरकारी तथ्याङ्क छ। अर्कोतर्फ सूचीकृत बेरोजगारको संख्या 8 लाख भन्दा बढी छ। आर्थिक शिथिलताका कारण निजी क्षेत्रले पनि अपेक्षा अनुसारको रोजगारी सिर्जना गर्न सकिरहेको छैन। निजी क्षेत्र उद्योगमा भन्दा व्यापार केन्द्रित हुँदा रोजगारी सृजनामा बाधा परिरहेको भन्ने गरेका छन्। सरकार राजस्व केन्द्रित मानसिकतामा डुबेको कारण श्रम बजार विस्तार हुन सकेको छैन। भएका रोजगारीको पनि पहिचान हुन नसक्दा आन्तरिक रोजगारी संकुचन भएको सरकारले नै स्वीकारेको छ। नेपालको संविधानमा रोजगारीलाई मौलिक हकको रूपमा राखिएको छ। मौलिक हकको कार्यान्वयनका लागि भन्दै प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत वर्षमा वार्षिक 5 देखि 6 अर्ब जति राज्यकोषबाट खर्च भइरहेको छ। तर दिगो सोच नभएको कारण प्रभावकारी हुन नसकेको भन्दै सरकारको आलोचना हुँदै आएको छ। नेपालमा उत्पादन हुन सक्ने कृषिजन्य वस्तुदेखि औद्योगिक वस्तुहरूको उत्पादन बढाउनु पर्ने आवाज यत्तिकै हराएको छ।
कुल 15 खर्बको व्यापार घाटा मध्ये 6 देखि 7 अर्बको आयात भएका वस्तु नेपालमै उत्पादन गर्न सकिने वास्तविकतामा सरकार गम्भीर नै छैन।
नेपाल शिक्षक महासंघले सरकार विरुद्ध काठमाडौँ केन्द्रित आन्दोलन गरेको छ। विगतमा नेपाल शिक्षक महासंघसँग सरकारले गरेका सम्झौता कार्यान्वयनको माग र विद्यालय शिक्षा विधेयक पारित सहितको माग गर्दै आन्दोलन गरेका हुन्। आन्दोलनमा केही दिन अघि प्रधानमन्त्रीले शिक्षाका विषयमा दिएको अभिव्यक्तिको समेत चर्को विरोध गरिएको छ। सरकारले मागप्रति बेवास्ता गरेर एसईई पछि सशक्त रूपमा आन्दोलन अघि बढाउने उनीहरूले चेतावनी दिएका छन्। एक रिपोर्ट।
दर्शकबिन, नेपाल शिक्षक महासंघले सरकार विरुद्ध आन्दोलन जारी गरेको छ। विगतमा सरकारसँग भएका सम्झौताहरूको कार्यान्वयनको माग र विद्यालय शिक्षा विधेयकको माग गर्दै शिक्षकहरूले सडकमा आन्दोलन जारी गरेका हुन्। यसरी शिक्षकहरू आन्दोलन गर्दै गर्दा केही दिन अगाडि स्वयं प्रधानमन्त्रीले नै शिक्षकहरूले विद्यार्थीहरू 52% विद्यार्थीहरूलाई फेल गरेको भन्दै व्यङ्ग्यात्मक टिप्पणी गरेका थिए। सोही अनुसार शिक्षकहरू आज सडकमा आएर आन्दोलन गरिरहेका छन्। पछाडिको पृष्ठभूमिमा देख्न सक्नुहुन्छ शिक्षकहरूको आन्दोलन।
विगतमा भएका सबै सहमतिहरू सम्बोधन हुने गरी अग्रगामी विद्यालय शिक्षा ऐन जारी गरिनुपर्छ भन्ने हो अहिलेको माग। एक सूत्रीय होइन, त्यतिखेरको परिस्थिति अलग हो, त्यति अहिले त ऐन जारी हुन सक्ने अवस्थामा पुगेको छ, त्यतिखेर प्रक्रियामा मात्रै थियो। त्यसैले त्यति बेला भएका सबै सहमतिहरूलाई सम्बोधन गरेर अहिले एउटा ऐन जारी गर्नुपर्छ भनेर एक सूत्रीय माग राखेर हामी आन्दोलनमा गइरहेका छौँ।
यो देशका शिक्षकहरू 18 प्रकारमा विभक्त गरेको छ राज्यले। ती शिक्षकहरू यति अभिमानित छन्, सँगैको निजामती कर्मचारीले प्राप्त गरेको सेवा, न्यूनतम सेवा सुविधा समेत शिक्षकलाई राज्यले दिइरहेको छैन। अनि मेधावी, त्यही कारणले मेधावी जनशक्ति शिक्षामा प्रवेश गर्न लालायित छैन। तपाईँलाई उदाहरण भनौँ, एउटा माध्यमिक तहको स्थायी शिक्षक राजीनामा दिन्छ र लोकसेवा आयोगको खरिदार पदको विज्ञापनमा ऊ निवेदन दिएर पास भएर त्यतातिर जान्छ। विचार गर्नुहोस्, माध्यमिक तहको शिक्षक कसरी किन खरदारमा गयो? यसको मतलब विभेद छ, यो अन्त्य गर्नुपर्छ। दोस्रो कुरा। तेस्रो कुरा, हामी लामो समयदेखि सरकारसँग यी सम्पूर्ण कुरालाई उठाएर 2036 सालदेखि निरन्तर आन्दोलनमा छौँ र 36 सालदेखि सरकारले पटक पटक हामीसँग सम्झौता गर्ने गरेको छ। सम्झौतामा तपाईँका माग पुरा गर्छौँ भन्छ, तर 36 सालदेखि यता कहिल्यै पनि ऐनमा यी कुरालाई एडजस्ट गरेर उसले पुरा गरेन। जस्तै धेरै साथीहरू अस्थायी हुनुहुन्छ, करार हुनुहुन्छ, त्यस्तै गरेर राहत हुनुहुन्छ, त्यस्तै गरेर उच्च मावि अनुदानमा हुनुहुन्छ।
टिप्पणी सरासर विद्यालय पाठ्यक्रम शैक्षिक गतिविधि नबुझिकन ल्याइएको भोइस जस्तो लाग्छ मलाई। उहाँलाई त्यो पाठ्यक्रमको कुराहरू अनिखेर शिक्षाका कुराहरू यो बौद्धिक कुराहरूको बारेमा कम अवगत भएको जस्तो लाग्छ। किनभने हाम्रो समय सुहाउँदो पाठ्यक्रम निर्माण पनि भएको छैन अनि जुनसुकै देशमा पनि शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि जति लगानी गर्नुपर्ने हो त्यति लगानी नभएको कारणले पनि नेपालको यो शैक्षिक गुणस्तर खस्कँदो जस्तो देखिएको हो। तर विगतदेखि अहिलेसम्म नै हेर्दा पनि पाठ्यक्रमको परिवर्तन हुँदै आइरहेको छ, तर पनि समय सुहाउँदो प्रविधि मैत्री पाठ्यक्रम नहुनाको कारणले पनि विद्यार्थीप्रति रुचि नभएको कारणले, विद्यार्थी र शिक्षकबीच तालमेल नमिलेको कारणले र शैक्षिक गतिविधिमा शैक्षिक सामग्रीहरू निर्माण नभएको कारणले, यी विविध अभिभावकको कारणले अनि विद्यालय व्यवस्थापन समितिमा हुने राजनीति र खिचातानीको कारणले र समुदायले विद्यालयलाई हेर्ने दृष्टिकोणको कारणले पनि शैक्षिक गुणस्तर कमजोर बन्दै गइरहेको हो।
नेपालको शिक्षा ऐन 2028 नै अहिलेसम्म चलिरहेको छ। शिक्षक महासङ्घले पटक पटक आन्दोलन गरे, उनीहरूसँग सरकारको वार्ता पनि भयो, तर माग कार्यान्वयन हुन सकेन। यो पटक पनि शिक्षकहरू आन्दोलनमा पुनः उत्रेका छन्। यो पटक भने उनीहरूले आश्वासनमा नबस्ने अडान लिएका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, माइतीघर, काठमाडौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजा भोटको राजनीति भन्दा माथि रहने संस्था भएको प्रतिक्रिया दिनुभएको छ। शनिबार वीरगञ्जको लाल बगलामा आयोजित समारोहलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले राजा भोटको राजनीति भन्दा माथि रहने संस्था भएको प्रतिक्रिया दिनुभएको हो। प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले अहिलेको राजनैतिक दलहरूले देश बर्बाद बनाएको र अब राज संस्था देशलाई आवश्यक भएको सन्देश दिएपछि प्रधानमन्त्री ओली, माओवादी अध्यक्ष प्रचण्ड, कंग्रेसका सभापति देउवा लगायतका राजनैतिक दलका नेताहरूले पार्टी खोलेर निर्वाचनबाट आउन चुनौती दिएको जवाफमा अध्यक्ष लिङ्गदेनले प्रतिक्रिया दिनुभएको हो। अध्यक्ष लिङ्गदेनले राजा भोटको राजनीति भन्दा धेरै माथि रहेको संस्था भएको भन्दै अहिलेका नेताहरूसँग आफूहरू नै चुनाव लड्न पर्याप्त रहेको उल्लेख गर्नुभयो। राप्रपाले राजनैतिक दलको नभई देशको राजा स्थापित गर्न खोजेको अध्यक्ष लिङ्गदेनको भनाइ छ।
मधेसको जनताले गरी खाने वातावरण निर्माण होस् भनेर खोलेका उद्योग धन्दाहरू बेचेर खाए, कृषि औजार कारखाना बन्द गरे, चिनी कारखाना बन्द गरे, जनकपुर चुरोट कारखाना बन्द गरे र आज दर्जनौं भ्रष्टाचार काण्डहरूमा उनीहरूको नाम मुछिएको छ। त्यस्ता नेताहरू अहिले राजालाई ललकार्दैछन्, राजा चुनाव लड्न आऊ भनेर। चुनाव म भन्छु हामी लड्छौँ तपाईँहरूसँग, राजाले चुनाव लड्ने होइन। चुनाव लड्नको लागि हामी जस्ता मानिसहरू छौँ, हामी चुनाव लड्छौँ। हामीले खोजेको राजा, हामीले स्थापित गर्न खोजेको राजा तपाईँहरूसँग चुनाव लड्ने होइन, राजनैतिक दलको राजा होइन, देशको राजा खोजेको हो। र राजा राजनैतिक दलभन्दा, भोटको राजनीतिभन्दा माथि रहने संस्था हो।
अध्यक्ष लिङ्गदेनले अहिलेका राजनैतिक दलहरू देशभित्रै युवाहरूले गरी खाने वातावरण बनाउनेतर्फ अग्रसर नै नभएको टिप्पणी गर्नुभयो। नेताहरूले 35 वर्षसम्म केही गर्न नसकेको भन्दै उहाँले राप्रपाका माग प्रत्यक्ष निर्वाचित कार्यकारी प्रदेश खारेजी रहेको स्मरण गराउनुभयो।
विज्ञहरूले संवैधानिक इजलासले आफ्नो दायित्व पूरा गर्न नसकेको गुनासो गरेका छन्। शनिबार राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले आयोजना गरेको न्यायिक संघीयता, नेपालको अवस्था र भावी कार्यदिशा कार्यक्रममा विज्ञहरूले यस्तो बताएका छन्। समितिको बैठकमा वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यले संवैधानिक इजलासमा रहेका निर्वाचन सम्बन्धी मुद्दाहरू तत्काल निरूपण हुनुपर्ने खालको रहेको तर थाती राखेको बताउनु भएको छ।
संविधानको धारा 371 ले संवैधानिक इजलासलाई तीन चारवटा अधिकार दियो। एउटा चाहिँ अधिकार क्षेत्रको बाँडफाँडमा, अधिकार प्रयोगमा, तीन तहको सरकारको बिचमा कुनै अधिकारको क्षेत्रको कुरालाई लिएर द्वन्द्वहरू आयो भनेदेखि त्यस्तो मुद्दाहरूको निरूपण गर्ने पनि संवैधानिक इजलास हो। अर्को कुरा चाहिँ संविधानसँग बाझेको कानुन कुनै पनि तहको सरकारले बनायो भने त्यसको कन्स्टिट्युसनालिटी च्यालेन्ज गर्ने पनि त्यही नै हो। र अर्को तेस्रो एउटा अधिकार के दियो भनेदेखि चाहिँ यो सांसदहरूको जुन चाहिँ निर्वाचन छ नि, निर्वाचन इलेक्सन डिस्प्युट आयो भने पनि इलेक्सन डिस्प्युट हेर्ने पनि त्यही संवैधानिक इजलासलाई राख्यो।
नेपाली कांग्रेसका सांसद किरण बाबु श्रेष्ठले न्याय परिषदमा राजनीतिले प्रभाव पारेका न्यायाधीश नियुक्ति गर्दा राजनैतिक पार्टी हाबी हुने भने पनि न्यायाधीशको क्षमता र विवेकमा भर पर्ने बताउनुभयो।
हाम्रो न्याय परिषद अलिकति राजनीतिकरण भयो, राजनीतिक पार्टीहरूको मानिसहरू हाबी भयो भन्ने अहिले निकै बाहिर चाहिँ प्रश्नहरू उठेको छ, जसको कारणले निष्पक्ष रूपबाट न्यायाधीशहरू इन्डिपेन्डेन्ट व्यक्तिहरू हुँदैनन्, राजनीतिले प्रभाव पारेका, पार्टीले प्रभाव पारेका व्यक्तिहरू न्यायाधीशको रूपमा नियुक्ति हुन्छन्, जसको कारणले निष्पक्ष न्याय हुन सक्दैन भन्ने कुराहरूले अलिकति बढी चर्चा पनि पाएको छ।
नेकपा माओवादी केन्द्रका सांसद गोपीबहादुर सार्की अछामीले संघीयता कार्यान्वयनमा देखिएका समस्या न्यूनीकरण हुँदै गएको बताउनुभयो।
सातवटा प्रदेशमा यो सङ्घीयता कार्यान्वयन किन प्रभावकारी हुन सकेन, यसका समस्याहरू के छन् र यसको समाधानको उपाय के हुन सक्छ भन्ने विषयमा पहिला हाम्रो एउटा चाहिँ समिति नै बनाएर हामी सातवटा प्रदेशमा गयौँ। त्यो बेला चाहिँ सङ्घीयताप्रति बाहिर पब्लिकमा पनि एउटा आक्रोशको चाहिँ स्थिति थियो। त्यसलाई हामी कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर सम्माननीय अध्यक्षज्यूकै नेतृत्वमा हामी सातवटा प्रदेशमा जाँदाखेरि आएका सुझावहरूलाई हामीले एउटा प्रतिवेदनै बनाएर 99 बुँदामा सरकारलाई पेश पनि गऱ्यौँ। त्यो बारेमा प्रधानमन्त्री र सम्बन्धित मन्त्रीज्यूहरूले चाहिँ प्रतिबद्धता पनि जाहेर गर्नुभयो र त्यो पछि अलिकति न्यूनीकरण हुँदै गएको छ।
नेकपा एकीकृत समाजवादीका सांसद उदयबहादुर बोहराले न्याय परिषदमा राजनैतिक भागबण्डाको आधारमा न्यायाधीश नियुक्त गर्न निष्पक्ष न्याय हुन नसक्ने जिकिर गर्नुभयो।
हामीले बाहिरबाट हेर्ने बेला असाध्यै चाहिँ नि हामीले के के नै गरेका छौँ, यो संविधान त चाहिँ के अरे हामीहरू असाध्यै बलिया छौँ, अब केही हुनेवाला छैन यो मुलुकमा, गणतन्त्रले चाहिँ के अरे सारा सबैलाई चाहिँ के अरे एक ठाउँमा चाहिँ ल्याएका छौँ भन्ने जुन खालको चाहिँ के अरे सोचबाट हाम्रो राजनीतिक नेतृत्वहरू चाहिँ के अरे तपाईँको चाहिँ अगाडि बढेको छ नि, यसले मलाई लाग्छ हामी सही ठाउँमा चाहिँ पुग्न सक्दैनौँ। यो जुन चिजहरू चाहिँ तल आइरहेका छन्, यो तपाईँको चाहिँ के अरे न्याय सेवामा चाहिँ न्यायिक भ्रष्टीकरण, कर्मचारी तन्त्रमा चाहिँ के अरे भ्रष्टीकरण, तपाईँको राजनीतिमा भ्रष्टीकरणका कुराहरू छन्, न्याय परिषदमा तपाईँको चाहिँ के अरे भ्रष्टीकरण छन्। पहिलो चिज त यो गठन प्रक्रिया नै बेठिक छ कि, किनभनेदेखिलाई हामीले न्यायाधीश नियुक्ति गर्ने बेला पार्टीको कोटाबाट भागभन्डा गर्छौँ, अनि उसले कस्तो न्याय सम्पादन गर्छ त्यहाँ।
समितिका सभापति गेल्जन शेर्पाले संविधान कार्यान्वयनका बहस हुन नसकेको बताउनु भएको छ। उहाँले कतिपय विषयमा संविधानलाई दोष दिएर संवैधानिकै बहस गर्ने तर कार्यान्वयनका पक्षमा बहस नगर्ने प्रवृत्ति गलत भएको टिप्पणी गर्नुभयो।
हामी संविधानको कार्यान्वयनको बहस कहिले पनि नगर्ने, यो चाहिँ एकदम हाम्रो जटिल प्रश्न चाहिँ के छ भने संविधान भनेको छ पहिले चाहिँ कार्यान्वयन गरौँ न त, त्यसमा अब डिफेक्टहरू छ भने बिस्तारै बिस्तारै त्यसलाई समाधान गर्दै जाने भन्ने हाम्रो बहस यो संविधान कार्यान्वयनको विषयमा कहिले पनि बहस भएन। हामी संविधानलाई नै दोष देखाएर कार्यान्वयन चाहिँ नगर्ने, संविधानलाई नै दोष देखाउने जहिले पनि। अब यस्तो बहसहरू मैले यसो हेर्दाखेरि इन्डियाको संसदमा पनि त्यस्तो खालको देखिनँ। त्यो भारतको संविधान भन्छ हातमा लिएर चाहिँ त्यो संविधानकै बहस गर्छ, संविधान नै कार्यान्वयनको बहस गर्छ। अमेरिकाको संसदमा त्यस्तै हुन्छ, इङ्ल्यान्डको संसदमा त्यस्तै हुन्छ। हामी संविधान नयाँ बनाउँछौँ, त्यसलाई नै फेरि प्रश्नवाचक चिन्ह गरेर संविधान कार्यान्वयनको बहस चाहिँ कहिले गर्दैनौँ र संविधानको डिफेक्टको बहस गर्छौँ, त्यसको चाहिँ नराम्रो पक्षको बहस गर्छौँ भन्दाखेरि हामीले यो कार्यान्वयनमा पनि अलिकति प्रश्नवाचक चिन्ह छ।
सबलीकरण तथा राष्ट्रिय सरोकार समिति सांसदहरूले दिएका सुझावहरू सरकारले कार्यान्वयन गर्नुका सट्टा पूर्वाग्रही भएर सुझाव दिन्छन् भन्ने जवाफ सरकारबाट पाउने गरेको सांसदहरूको गुनासो छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। यतिबेला सरकार आगामी आर्थिक वर्षको बजेट बनाउन व्यस्त छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 मा नयाँ बजेट ल्याउन उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल गहन छलफलमा लागिसक्नु भएको छ। मन्त्रालयगत छलफलपछि अब केही दिनमै संसदमा प्री बजेट छलफल चल्नेछ। बजेट भनेको के हो, कसरी बनाइन्छ र यो किन ल्याइन्छ? एक रिपोर्ट।
बजेट मुलुकको आय व्ययको लिखित दस्तावेज हो। यसले आम्दानी कति गर्ने र खर्च कति गर्ने भन्ने निर्क्यौल गर्छ। बजेट आफैमा एउटा चक्र पनि हो। बजेटको लक्ष्य तथा उद्देश्यहरू निर्धारण गरेर पुराना सूचनाहरू विश्लेषण गरेर बजेटको तयारी सुरु हुन्छ। बजेट बनाउने काम मङ्सिरबाट नै सुरु हुने गरेको छ। सरकारले बजेट निर्माण थाल्दा तल्लो तहबाट योजना तथा कार्यक्रमहरू माग गर्छ। खास गरी जिल्लादेखि नै सरकारी संयन्त्रहरूले योजनाहरू पठाउँछन्। ती योजना विभाग हुँदै मन्त्रालयमा प्राप्त भएपछि नयाँ योजनाहरूलाई प्रोजेक्ट बैंकमा दर्ता गरिन्छ। प्रोजेक्ट बैंकमा दर्ता भएका योजनालाई प्राथमिकताका आधारमा बजेटमा समावेश गर्ने गरिन्छ। बजेटमा समावेश आयोजना तथा कार्यक्रमलाई P1, P2 र P3 मा वर्गीकरण गरिन्छ र प्राथमिकताका आधारमा बजेट विनियोजन गरिएको हुन्छ। नयाँ बजेट ल्याउन थाल्दा खुद्रे योजना तथा कार्यक्रम पार्न उच्च पदस्थ सांसदहरूको हानथाप नै हुने गरेको छ। जेठ 15 मा संघीय सरकारले बजेट ल्याएपछि प्रदेश सरकारले त्यसपछि स्थानीय सरकारले बजेट ल्याउने गरेका छन्। बजेट बनाउँदा मौलिक हकलाई पनि प्राथमिकतामा राख्नुपर्ने मान्यता छ। नेपालको संविधानमा 32वटा मौलिक हक तथा अधिकार रहेका छन्। ती अधिकारलाई सुनिश्चित गर्दै देश विकास गर्ने, उद्योगधन्दा फस्टाउने, स्वदेशमा नै रोजगारी निर्माण गर्ने खालको बजेट आवश्यक ठानिन्छ। बजेटका लागि वैदेशिक प्राविधिक सहायता, बजेट सुझाव सङ्कलन पनि हुने गर्दछ। बजेट आउनु अघि सरकारले बजेटका प्राथमिकता र सिद्धान्त संसदमा पेश गरिसकेको हुन्छ। अहिले त्यही प्रक्रिया अनुसार बजेट अधिवेशन चलिरहेको छ। सांसदहरूले बजेटमा दिने सुझाव अर्थमन्त्रीले नयाँ बजेटमा समेट्नुपर्ने हुन्छ।
प्राथमिकता र सिद्धान्तमाथिको छलफल सकिएपछि नयाँ आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदमा ल्याउने र राष्ट्रपतिले संसदमा प्रस्तुत गर्ने चलन छ। त्यसपछि संसदमा पूर्व बजेट प्रस्तुतिको तयारी गरिन्छ र मन्त्रालयको लक्ष्य तथा प्रगति विवरणको अन्तिम मस्यौदा पनि तयार पारिन्छ। सँगै विभिन्न संस्थानको प्रगति विवरणको अन्तिम मस्यौदा समेत तयार पारिन्छ। अर्थ मन्त्रालयले आर्थिक विधेयकहरूको अनुसूचीको मस्यौदा तयार पार्नुका साथै वैदेशिक सहायता संलग्न आयोजनाहरूको स्रोत पुस्तिका, बजेट वक्तव्यको प्रारम्भिक मस्यौदा, संस्थानको प्रगति विवरण, आर्थिक सर्वेक्षण सार्वजनिक गर्ने गर्छ। अर्थ मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र राष्ट्रपतिलाई बजेटको बारेमा जानकारी गराएपछि बजेटले अन्तिम रूप पाउन थाल्छ। बजेट बनेपछि अर्थमन्त्रीले राष्ट्रिय योजना आयोग र मन्त्री परिषदबाट पनि ब्रिफिङ गर्नुपर्छ। मन्त्री परिषदबाट अनुमोदन भएपछि र राष्ट्रपतिलाई नयाँ बजेटबारे जानकारी गराइन्छ र संघीय संसदमा जेठ 15 गते बजेट वक्तव्य प्रस्तुत गरिन्छ। बजेटमाथि संसदमा छलफल भएर बहुमतले पारित गर्ने गरिन्छ। बजेट पारित नभए त्यो कार्यान्वयन हुँदैन। पास भएमा साउन 1 गतेबाट कार्यान्वयनमा आउँछ। नयाँ संविधान आउनु अघि असार 30 मा बजेट ल्याउने परम्परा तोडेर समयमै बजेट खर्च गर्ने भन्दै 15 जेठमा बजेट ल्याउन थालिएको हो।
अब सो घोषणामा पनि भन्सार जाँचपास गर्ने तयारी गरिएको छ। भन्सार कार्यालयमा रहेका भन्सार अधिकारीहरूले आयातकर्ताको सो घोषणामा वस्तु जाँचपास समेत गर्ने गरी कानूनी प्रबन्ध मिलाउने तयारी गरिएको हो। प्रतिनिधिको अर्थ समितिमा भन्सार विधेयकमाथि भएको दफावार छलफलबाट सो घोषणामा पनि भन्सार जाँचपास हुने निर्णय लिएको हो। यो दुवै सदनबाट अनुमोदन भएपछि कानून बन्ने प्रक्रियामा जानेछ। राजस्व सचिव दिनेश घिमिरेले अब 3-4 किसिमले वस्तु जाँचपासको व्यवस्था गरिने बताउनु भएको हो। उहाँका अनुसार वस्तु र कागजात दुवैवटै जाँच नगरी सम्बन्धित आयातकर्ता घोषणा गरेमा आयातकर्ताले राजस्व तिरेर सामान ल्याउन सक्ने व्यवस्था गर्न लागि बताउनुभयो।
3-4 किसिमले यो दफामा हामीले वस्तु जाँचपास गर्ने बन्दोबस्त गरेका छौँ। कतिपय अवस्थामा चाहिँ वस्तु र कागजात दुईटै जाँच नगरी सम्बन्धित आयातकर्ता जो हुन्छ उसले घोषणा गर्यो भने त्यसको आधारमा एउटा गरिन्छ। अर्को चाहिँ वस्तु जाँच नगर्ने दुईटा भयो, वस्तु र कागजात पनि नहेर्ने र उसले घोषणा गरेको आधारमा एउटा जाँचपास गरिदिने एउटा कन्डिसन भयो। त्यसपछि वस्तु जाँच नगर्ने, कागजात मात्रै हेरेर जाँचपास गर्ने।
दफावार छलफलमा सांसदहरूले परीक्षण ल्याबहरू बिग्रेपछि कामै नहुने भएकोले अरू प्रबन्ध अनिवार्य गर्नुपर्नेमा जोड दिए। विधेयकमा परीक्षण बाहिरी मुलुकमा गर्न पठाउने बारे सांसदहरूले राखेको जिज्ञासामा भन्सार विभागका महानिर्देशक महेश भट्टराईले भन्नुभयो।
नेपाल गुणस्तर तथा नापतोल विभागको विषयमा थप छलफल गरियो भने त्यसले अझ मोर कङ्क्रिट आइडियाहरू त्यहाँबाट आउन सक्छ भन्ने लाग्छ। चाइनाबाट लसुन इम्पोर्ट गर्न चाहन्छु, के के हो हाम्रो यो मुलुकको शर्त के हो, मलाई इम्पोर्ट पर्मिट देऊ विथ कन्डिसन भनेपछि एउटा सर्टिफिकेट उहाँहरूले दिनुहुन्छ। त्यो सर्टिफिकेट लिएर म चाइनाको सप्लायर कम्पनीलाई त्यो डकुमेन्ट पेस गर्छु। त्यसपछि चाइनाको कम्पनीले के भन्छ भन्दा तिम्रो देशको कानुनले तोकेका मापदण्डहरू फुलफिल गर्छ मेरो चिजले भनेर उहाँले सर्टिफाइड गरेर पठाइदिनुहुन्छ। पठाइदिएपछि जब बोर्डरमा आउँछ, उहाँहरूको बोर्डरमा सानो युनिट अफिसहरू छ, उहाँहरूले त्यसबाट स्याम्पल झिक्नुहुन्छ र हाम्रो तोकिएको अनुसारको छ कि छैन भनेर रिचेक गर्नुहुन्छ र छ भने पास गरिदिनुहुन्छ।
सांसदहरूले भन्सार विधेयकमा भन्सार संरचनादेखि जनशक्तिसम्मका चासो राखेका छन्।
मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले असामाजिक र अराजक तत्त्वहरूले नेपालमा धार्मिक सहिष्णुता खबल्याउने प्रयास गरिरहेको भन्दै त्यसका विरुद्ध सबै एक ढिक्का भएर उभिन जरुरी रहेको बताउनु भएको छ। इस्लाम धर्मावलम्बीहरूले मनाउने रमजान पर्वको अवसरमा राजधानीमा आयोजित एक कार्यक्रममा अध्यक्ष अन्सारीले धार्मिक सहिष्णुता खलबल्याउने प्रयास विरुद्ध एक ढिक्का भएर उभिन आह्वान गर्नुभएको हो। उहाँले नेपालमा बसिरहेका सबै जात जाति साझा फुलबारी भएको उल्लेख गर्दै कसैले दुष्प्रयास गर्दैमा मिलेर बसेको समुदाय नखलबलिने स्पष्ट गर्नुभयो। उहाँले नेपालमा सबै धर्मावलम्बीहरू र जात जातिहरू मिलेर बसेको सन्देश विश्व समुदायलाई दिन जरुरी रहेको बताउनुभयो।
नेपालमा सबै जात जाति बसिरहेको साझा फुलबारी देश नेपाल हो। कहीँ कतै हामी कहिलेकाहीँ सुन्छौँ केही व्यक्तिको केही तत्त्वको कारणले गर्दाखेरि धार्मिक सहिष्णुता चाहिँ खलबलाउने हामी चाहिँ सुनिन्छौँ, तर चाहिँ यसमा चाहिँ सिङ्गो मलाई लाग्छ कि समुदाय नै एक ढिका हामी छौँ। कुनै व्यक्तिले केही चाहिँ खलबलाउने प्रयास गर्दैमा यो कतै चाहिँ एक आपसमा मिलेर बसिरहेको बसोबास गरिरहेको चाहिँ समुदाय कहिले पनि खलबलिने छैन। त्यस कारणले यो जुन हाम्रो चाहिँ सुन्दरता छ, जुन विश्वभरि नै नेपालको एउटा चाहिँ अलग पहिचान छ कि विभिन्न जात जाति बसिरहेको देश नेपाल हो, त्यो पहिचानलाई हामीले चाहिँ अझ बढीभन्दा बढी आफ्नो तर्फबाट चाहिँ मिलेर बस्ने एउटा सन्देश चाहिँ कायम गर्नुपर्छ।
इस्लामले सिकाएको पाठका आधारमा सबैलाई आवश्यक सहयोग गर्न समेत उहाँले मुस्लिम समुदायलाई आग्रह गर्नुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
गत साता 72 अङ्कले बढेको शेयर बजार यो साता जम्मा 3 अङ्कले बढेको छ। गत साता 2815मा रहेको बजार यो साता 2818 अङ्कमा पुगेको छ। 5 दिन खुलेको बजार 4 दिन घट्यो। यद्यपि एक दिनको वृद्धिलाई 4 दिनको गिरावटले पनि जित्न सकेन। पहिलो दिन आइतबार 75.24 अङ्कले बढेको बजार त्यसपछि लगातार घट्यो। सोमबार 13.61, मंगलबार 30.36, बुधबार 25.16 तथा बिहिबार 2.70 अङ्कले घट्यो। सोमबार भएको कारोबार भदौ 9 यताकै उच्च पनि हो। सो दिन 14 अर्ब 28 करोडको कारोबार भएको छ। पहिलो दिन आइतबार 14 अर्ब 25 करोड, मंगलबार 12 अर्ब 94 करोड, बुधबार 10 अर्ब 97 करोड तथा बिहिबार 10 अर्ब 10 करोडको कारोबार भयो। विकास बैंक सेक्टर सबैभन्दा धेरै 3.14% बढ्यो। Banking, finance, hydropower, micro finance, hotel र व्यापार समूह घटेका छन्। विकास बैंक सेक्टर सबैभन्दा धेरै 3.14% बढ्यो। हिमालयन रे इन्सुरेन्सको उच्च कारोबार भएको छ। कम्पनीको 5 अर्ब 43 करोड रुपियाँ बराबरको कारोबार भएको हो। त्यसपछि धेरै कारोबार भएका कम्पनीमा नेपाल पुनर्बिमा, Sindhu Bikas bank, Kalemdi hydropower, NRN infrastructure, CDB holdings, Narayani development bank, Himalayan distillery, Sahas Urja, HIDCL क्रमशः अगाडि रहेका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसमाथि थप नयाँ प्रतिबन्ध र कर लगाउने धम्की दिनुभएको छ। रुसले युक्रेनमाथि गरेको मिसाइल र ड्रोन आक्रमण लगत्तै ट्रम्पले रुसमाथि थप नयाँ प्रतिबन्ध र कर लगाउने विषयमा गम्भीरताको साथ तयारी भइरहेको भन्दै धम्की दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। रुसले युक्रेनमा निरन्तर आक्रमण गरिरहेको कारण रुसी बैंक सहित अन्य निकायमा प्रतिबन्ध र नयाँ कर लगाउने ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशल मार्फत चेतावनी दिनुभएको हो। उहाँले ढिलो हुनु अघि नै दुवै पक्षलाई शान्ति वार्तामा आउन समेत आग्रह गर्नुभएको छ। अमेरिका रुसबाट तेल आपूर्ति गर्ने ठूलो साझेदार हो। सन् 2021मा मात्रै अमेरिकाले 29.6 अर्ब डलरको तेल रुसबाट आयात गरेको तथ्याङ्क छ। तर युक्रेन युद्ध सुरु भएपछि अमेरिकाले रुसमाथि विभिन्न प्रकारका प्रतिबन्ध लगाएपछि दुई देशबीचको तेल आयात शून्यमा झरेको छ। अझै पनि अमेरिकाले रुसबाट कृषि मल आयात गर्ने गरेको छ। यसैबीच ट्रम्पले शान्ति सम्झौतामा युक्रेनी भन्दा रुसी पक्षसँग सहज हुने गरेको प्रतिक्रिया दिनुभएको छ। यस्तै शान्ति वार्तामा आउन दबाव स्वरूप अमेरिकाले युक्रेनलाई दिँदै आएको सैन्य सहायतासँगै गुप्तचर जानकारी साझा गर्न बन्द गरिसकेको छ।
क्यानाडा सरकारले अमेरिकी भन्सार शुल्कबाट प्रभावित व्यवसाय र कामदारहरूलाई मद्दत गर्न सहायता कार्यक्रमहरूको नयाँ प्याकेज ल्याएको छ।
क्यानाडाको अर्थ विभागको एक प्रेस विज्ञप्ति अनुसार व्यापार प्रभाव कार्यक्रमले 2 वर्षमा 5 अर्ब क्यानेडियन डलर अर्थात् 3.5 अर्ब अमेरिकी डलर लगानी गर्नेछ। यसबाट व्यवसायहरूलाई अमेरिकी बिक्री गर्दै गएको सामना गर्न र नयाँ विश्वव्यापी बजारहरूमा पहुँच गर्न मद्दत गर्ने क्यानाडा सरकारको विश्वास पनि छ। यसका साथै सरकारले रोजगार बीमा कार्यक्रममा अस्थायी लचिलोपन ल्याइरहेको छ, जसले गर्दा व्यवसायहरूलाई काम गर्ने घण्टा घटाएर कामदारहरूलाई टिकाइराख्न मद्दत मिल्छ। कुल 500 लाख क्यानेडियन डलर व्यावसायिक ऋण अधिमान्य ब्याज दरमा उपलब्ध हुनेछ। थप 1 बिलियन क्यानेडियन डलर कृषि क्षेत्रलाई ऋण दिन छुट्याइएको छ।
टर्कीको केन्द्रीय बैंकले प्रमुख ब्याजदर 250 आधार बिन्दुले घटाएर 42.5%मा पुर्याएको छ, जुन यस वर्षको दोस्रो ब्याजदर कटौती हो। गत फेब्रुअरीमा मुद्रास्फीतिको घट्दो प्रवृत्तिपछि भने पहिलो पटक ब्याजदर घटाइएको हो। 2024को चौथो त्रैमासिकमा घरेलु माग अनुमानभन्दा माथि भए पनि प्रमुख ब्याजदर मुद्रास्फीतिकै स्तरमा रहेको थियो। प्रमुख सूचकहरूले पनि यस वर्षको पहिलो त्रैमासिकमा घरेलु माग मुद्रास्फीतिको स्तरमै रहने सुझाव दिएका छन्। कडा मौद्रिक अडान सम्बन्धी निर्णयले घरेलु मागमा मध्यमता, टर्की लिरामा वास्तविक वृद्धि र मुद्रास्फीतिको अपेक्षामा सुधार मार्फत मुद्रास्फीति प्रक्रियालाई बलियो बनाउँदै लगेको बताइएको छ। मुद्रास्फीतिमा निरन्तर गिरावट मार्फत मूल्य स्थिरता प्राप्त नभएसम्म कडा मौद्रिक अडान कायम रहनेछ। टर्की वर्षौंदेखि बढ्दो मुद्रास्फीतिसँग जुधिरहेको छ। जुन 2023 देखि मार्च 2024 सम्म केन्द्रीय बैंकले मौद्रिक नीतिलाई कडा बनाउन आफ्नो प्रमुख ब्याजदर 8.5%बाट 50%मा बढायो। साथै डिसेम्बरसम्म ब्याजदर अपरिवर्तन राखेको थियो। बैंकले आफ्नो बेन्चमार्क ब्याजदर 250 आधार बिन्दुले घटाएर गत वर्षको डिसेम्बरमा 47.5% र यस वर्षको जनवरीमा 45%मा पुर्यायो। त्यसपछि गत फेब्रुअरीमा ब्याजदर अपरिवर्तित राख्यो। टर्की तथ्याङ्क संस्थानले जारी गरेको आधिकारिक तथ्याङ्कले टर्कीको वार्षिक उपभोक्ता मूल्य सूचकाङ्क जनवरीमा 42.1%बाट फेब्रुअरीमा 39.05%मा झरेको देखाएको छ।
अब पालो खेल समाचारको। नेपाल क्रिकेट संघ क्यानले सन् 2025 को वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। क्यानले शनिबार सार्वजनिक गरेको वार्षिक क्यालेन्डर अनुसार नेपालको सिनियर पुरुष टोलीले आइसी विश्वकप क्रिकेट लिग 2 T20 अन्तर्राष्ट्रिय एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाहरू खेल्नेछन्। यो वर्ष नेपाली सिनियर पुरुष टोलीले आउँदो सेप्टेम्बरमा युएईमा टेस्ट राष्ट्रसँग T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला खेल्नेछन्। यो श्रृङ्खलापछि नेपालले ओमानमा आइसिसी T20 विश्वकप छनौट खेल्नेछ। यस्तै सिनियर महिला टोलीले मे 7 देखि 21 सम्म थाइल्यान्डमा आइसिसी T20 विश्वकप एसिया छनौट र जुनमा इमर्जिङ टिप्स एसिया कप खेल्ने तालिका छ। 19 वर्ष मुनिको पुरुष टोलीले अप्रिल 12 देखि 28 सम्म आइसिसी क्रिकेट विश्वकप एसिया छनौट, SSC premier cup, SSC Asia cup खेल्ने तालिका छ। यस्तै 19 वर्ष मुनिको महिला टोलीले जुलाईमा मलेसिया भ्रमण गर्नेछन्।
अक्टोबरमा ECC men's under 19 premier cup छ। अन्डर 19 वर्ल्ड कप क्वालिफायर सकिसकेपछि त्यसपछि सेप्टेम्बरमा चाहिँ अन्डर 19 नेसनल क्रिकेट टुर्नामेन्ट हामी आयोजना गर्छौँ भने एन्ड अफ the year डिसेम्बरमा ACC men's under 19 Asia cup पनि छ। अन्डर 19 वुमेन्सको लागि चाहिँ हामीले अहिले अन्डर 16 र अन्डर 19 वुमेन्स दुइटैलाई टार्गेट गरेर चाहिँ सेप्टेम्बर महिनातिर हामीले स्कुल विद्यालय स्तरीय महिलाहरूको लागि च्याम्पियनसिप प्रतियोगिता सञ्चालन गर्ने प्लान गरेका छौँ। त्यस्तै गरी अक्टोबरमा चाहिँ अन्डर 19 को पनि एउटा नेसनल राष्ट्रिय प्रतियोगिता हामीले आयोजना गर्ने प्लान गरेका छौँ।
क्यालेन्डरमा 16 वर्ष मुनिको टोलीले खेल्ने प्रतियोगिता पनि समावेश छ। यस्तै घरेलु क्रिकेटमा नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करण नोभेम्बरमा हुने उल्लेख छ। यसअघि अगस्तमा एनपीएलको मिनी अक्सन हुनेछ।
नेपालमा पहिलो पटक फ्रिस्टाइल चेस प्रतियोगिता हुने भएको छ। पूर्व च्याम्पियन मोनालिसा खम्बुले स्थापना गरेको हिमालयन चेस एकाडेमीले नेपालमा पहिलो पटक फ्रिस्टाइल चेस प्रतियोगिता गर्नुभएको हो। एकाडेमीको पहिलो वार्षिक उत्सवको अवसरमा हिमालयन फ्रिस्टाइल चेस च्याम्पियनसिप चैत 1 गते आयोजना गर्नुभएको छ। फ्रिस्टाइल चेस सिद्धान्त बिना आक्रामक शैलीमा खेलिने खेल मानिन्छ। आयोजक हिमालयन चेस एकाडेमीले पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको बारेमा जानकारी दिएको हो। समूहका खेलहरू थापाथली स्थित एकाडेमीको हल र फाइनल्स रोयल सिंगे होटलमा हुनेछ। पूर्व विश्व च्याम्पियन अमेरिकी ग्रान्ड मास्टर बबी फिसरले परम्परागत चेसलाई रोचक बनाउन फ्रीस्टाइल चेस सुरु गरेका हुन्। नयाँ पुस्ता परम्परागत चेसप्रति कम आकर्षित भइरहेको अवस्थामा फ्रीस्टाइल चेस शैली नेपालमा पनि भेट्टाउने उद्देश्य रहेको एकाडेमीकी अध्यक्ष मोनालिसा खम्बुले बताइन्। फ्रीस्टाइल चेस लेग कम नकआउटको आधारमा र सहभागीलाई 4 समूहमा विभाजन गरी खेलाइनेछ। फ्रीस्टाइलको शीर्ष 4मा नपुग्ने र अरू चेस खेलाडीले स्विस प्रणालीको आधारमा हुने एक दिने ब्लेज कप खेल्नेछन्। दुई प्रतियोगिताको कुल पुरस्कार 1,25,000 रुपैयाँ छ। फ्रीस्टाइलको विजेताले 25 र ब्लेज कपको विजेताले 15,000 पाउनेछन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
मार्च 8 115 अन्तर्राष्ट्रिय नारी दिवस। राज्यका सबै तहमा 50% सहभागिता सुनिश्चित गर्न माग। अधिकांश श्रमिक महिला साँझ बिहानको जोहो गर्न व्यस्त।
सरकारले गरेको रोजगार दशक घोषणाको छैन अत्तो पत्तो। 7 महिनामा करिब 4 लाखले लिए वैदेशिक रोजगारीको लागि श्रम स्वीकृति। सरकार सम्मेलनको तयारीमा।
विद्यालय शिक्षा ऐन जारी गर्न दबाब दिँदै काठमाडौँको सडकमा उत्रिए शिक्षकहरू। विगतमा सरकारसँग भएका सबै सहमति सम्बोधन हुनुपर्नेमा जोड।
संवैधानिक इजलासले आफ्नो दायित्व पूरा गर्न नसकेको तालुकदारहरूको गुनासो। तत्काल निरूपण हुनुपर्ने खालका मुद्दाहरूको समेत फैसला हुन नसकेको तर्क।
सरकार नयाँ बजेट बनाउन व्यस्त। मन्त्रालयगत छलफलपछि केही दिनै संसदमा प्री बजेट छलफल हुँदै विगतको भन्दा फरक हुनेमा आम नागरिकलाई छैन विश्वास।
रुसमाथि थप नयाँ प्रतिबन्ध र कर लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको धम्की। युक्रेनमा निरन्तर आक्रमण गरिरहेको कारण रुसी बैंक सहितमा प्रतिबन्ध र नयाँ कर लगाउने।
र नेपाल क्रिकेट संघ क्यानले सन् 2025 को वार्षिक क्यालेन्डर सार्वजनिक गर्यो। नेपाली सिनियर पुरुष टोलीले युएमा टेस्ट राष्ट्रसँग T20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्ने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।